बन्द रहेछ, कहिले खोल्ने रहेछ यो?
टिकाजी नाक भए टिका लगाएर है। हामीले चाहिँ यो उतापट्टि भनेर कुरेर बसेका थियौँ है, उहाँ कुरेर बसेका थियौँ, तर भगवान् यहाँ होइसिँदो रहेछ। अनि यहाँ आएर हामीले भित्र चाहिँ जान नमिल्ने रहेछ भगवान् हुनुभएको ठाउँमा। हामीले प्रसाद दियौँ अनि उहाँ चढाइदिनु भयो। अनि त्यसपछि अब यहाँ धुप बाल्न लागेको बाहिर। अनि यो चाहिँ घर है भगवान्को, अनि त्यहाँ हुनुभएको चाहिँ मामा घर, अनि तल चाहिँ माइती घर, माइती मावली भन्दो रहेछ, घर माइती मावली रहेछ। अनि त्यसपछि अघि एकजना बुवाले भन्दै हुनुहुन्थ्यो के अरे पृथ्वीनारायण शाह, धेरै पहिला पृथ्वीनारायण शाह चाहिँ यहाँ आउनुभयो अरे। अनि यहाँ आएर उहाँले सपनामा देख्नुभयो अरे। अनि सपनामा देखिसकेपछि चाहिँ अनि यहाँ भगवान्लाई सपनामा देख्नुभयो अरे। अनि त्यसपछि यहाँ चाहिँ अनि भगवान्लाई यहाँ चाहिँ स्थापना गरे हो भन्ने कुराहरू गर्नुभयो। विस्तृतमा सुन्न अलिक भ्याइएन। अनि त्यसपछि नुवाकोट गएको हो अरे पृथ्वीनारायण शाह भन्ने कुरो गर्नुभयो अरे। अब के हो त्यो यथार्थ चाहिँ यस्तो छ, भ्यूहरू चाहिँ है यस्तो छ, दामी छ। उहाँ चाहिँ बुइनीजी चाहिँ पुरै धुप घुमाउँदै होइसिन्छ। अनि मन्दिरको अवस्था यस्तो छ ल है त।
यहाँ चाहिँ भ्यू टावर पनि बनाएको रहेछ। यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्छ। अझ अहिले त यो बादलहरू अनि यो हुस्सुहरू लागेको छ क्या, त्यसले गर्दा राम्रो नदेखिने, नत्र भने त दामी दामी। यहाँको चाहिँ यो मन्दिरमा चाहिँ अहिलेसम्म कस्तो देउता हुनुहुन्छ, कस्तो भगवान् हुनुहुन्छ भनेर कसैलाई पनि थाहा छैन कि, कसैले पनि हेर्न नपाउँदो रहेछ। पुजारी बन्ने बेलामा पनि पुजारीले पनि आफ्नो चाहिँ मैले यहाँभित्र जे जे दृश्यहरू देख्छु त्यो दृश्यहरू देखेको कुराहरू चाहिँ मैले बाहिर गएर भनेँ भने चाहिँ मेरो परिवारहरू, मेरो कुलपितृ सबै नाश होस् भनेर चाहिँ त्यस्तो कसम खाएर चाहिँ अनि बल्ल पुजारी बन्न पाउने रहेछ। अनि हामी पनि भित्र जानु पाएनौँ, भित्र जान नपाउँदो रहेछ। एउटा ढोका मात्रै खोल्ने रहेछ, त्यही ढोका खोलेर अनि पूजा गरेर हामी चाहिँ आयौँ। अब यहाँ अहिले मङ्सिर बेलातिर चाहिँ अब यहाँ ठुलो जात्रा हुन्छ होइन। अनि यहाँ घरमा हुनुभएको भगवान्लाई चाहिँ त्यहाँ पर त्यो पर घरमा हुनुभएको भगवान्लाई चाहिँ त्यहाँ तल के अरे मैले नाम बिर्सेँ, त्यो ठाउँको नाम बिर्सेँ मैले। हामी अघि नै सुरुमा गएको ठाउँ त्यहाँ लगेर चाहिँ स्थापना गर्ने। बाक्सामा हुनुहुन्छ अरे भगवान् चाहिँ होइन। अनि त्यो बाक्सालाई चाहिँ फुलहरूले सजाएर चाहिँ एकदमै छाता सातावटा एकदम रमाइलो हुन्छ अरे क्या। त्यस्तो गरेर चाहिँ तल लिएर जाने, अनि फेरि 6 महिनापछि अनि फेरि घरमा लिएर आउने। यो जुन छ यो चाहिँ मामा घर, परको चाहिँ घर, त्यस्तो हो रे भन्ने कुरा छ। अनि के अरे पृथ्वीनारायण शाहलाई चाहिँ सपनामा चाहिँ भगवान् आउनु भएर चाहिँ अनि यहाँ अब जुन भगवान् आउनुभएको थियो उहाँलाई स्थापना गरेर नुवाकोट जानुभएको अरे भन्ने एउटा स्टोरी पनि छ। सायद रियल हुनसक्छ, रियल स्टोरी। अनि एउटा कुन राजा हो नाम थाहा छैन, राजाले चाहिँ के रहेछ त मन्दिरभित्र भनेर म हेर्न चाहन्छु भनेर जबरजस्ती गरेर हेरेपछि चाहिँ राजा चाहिँ ठाउँको ठाउँ बेहोस भएर अनि उहाँको चाहिँ डेथ भयो अरे भन्ने पनि एउटा कुरा छ। मलाई चाहिँ यो मम्मीले भन्नुभएको हो, त्यही हो। अब चाहिँ हामी घर जान्छौँ। हामीले दर्शन गऱ्यौँ। मलाई चाहिँ पहिल्यैदेखि आउने रहर थियो क्या यहाँ चाहिँ। अब पहिला पहिला बच्चामा पनि सल्यान बेसी जात्रा, त्रिपुरा सुन्दरी माईको जात्रा एकदम ठुलो भनेर भनेको सुनेको। तलबाट माथि लिएर आउने बेलामा चाहिँ सल्यान बेसी जात्रा भयो, अनि माथिबाट तल लैजाने बेलामा चाहिँ सल्यानकोट क्या। अब तलको नाम सल्यान बेसी, माथिको नाम सल्यानकोट। सल्यानकोटको जात्रा एकदम ठुलो हुन्छ अरे भनेर भनेको सुनेको, तर आफूले देखेको थिएन नि त। अनि मलाई एकदम आउनु मन लागिरहेको थियो। अनि आज चाहिँ दाइलाई भनेर दाजुबहिनी यहाँ आइपुग्यौँ। एकदमै रमाइलो खुसी लाग्यो यहाँ आएर, यहाँ सबै कुराहरू देख्न पाउँदाखेरि। धादिङमै जन्मेर पनि धादिङमा के के छ भनेर अब सबै ठाउँ जान नपाएको थिएन। त्यो सलेन्टार हाम्रो पहिला पहिला हामी बच्चा हुँदाखेरि चाहिँ अब हामीलाई केही कुरा आएन, अनि त्यसपछि अब अरू कोही कसैलाई केही कुरा आएन भनेदेखि चाहिँ अब साथीहरू होस् जोसुकैलाई पनि कस्तो रहेछ यो त सलेन्टारसम्मै भएको मान्छे भनेर भन्थ्यौँ क्या हामी। अनि त्यसपछि सलेन्टारसम्मै त भन्छ, कस्तो ठाउँ होला भनेर भन्थे। सलेन्टार चाहिँ एकदम सम्मै छ क्या, चितवन तराई जस्तै सम्म छ क्या। अनि त्यही भएर पो सलेन्टारसम्मै यो मान्छे भनेको रहेछ। ऊ पर।
यस्तै लेखेर श्री त्रिपुरा सुन्दरी माई भगवती दर्शन धादिङ भनेर लेखेर यता इङ्ग्लिसमा लेखेको छ है। अब हामी यहाँ चाहिँ फोटो खिच्छौँ। यहाँबाट देखिने भ्यू चाहिँ यही होला छ है। अलि अँध्यारो अँध्यारो होला, ब्राइटनेस बढाएर हेर्नु होला। अब हामी यहाँ फोटो खिच्छौँ अनि त्यसपछि लाग्छौँ।